आउनुहोस् हामी वचन हेरौँ। परमेश्वर हामीसँग, हालेलुया।
Amen. Hallelujah.
परमेश्वर हामीसँग चाहिँ सदा सर्वदै हुनुहुन्छ। इभन उहाँ नभए पनि, उहाँ स्वयं भौतिक शरीरमा नभए पनि उहाँ चाहिँ हामीसँगै हुनुहुन्छ। हालेलुया। किनकि उहाँ सर्वव्यापी हुनुहुन्छ।
Amen.
अनि सर्वव्यापी भएको कारणले गर्दाखेरि हरेक ठाउँमा हरेक व्यक्तिसँग एकै साथमा उहाँको उपस्थिति छ।
Yes.
हालेलुया।
Yes. Amen.
अनि त्यस कारणले गर्दा हामी परमेश्वरको उपस्थितिमा बस्नु चाहिँ जरुरी छ। किनकि जब जब हामी परमेश्वरको उपस्थितिमा बस्छौँ नि, अनि हामीमा शान्ति आनन्द आउँछ। हालेलुया।
Yes.
जब हामीले हेर्छौँ नि आदम र हव्वालाई, जबसम्म उनीहरू परमेश्वरको उपस्थितिमा थियो नि, त्यहाँ शान्ति थियो, त्यहाँ आनन्द थियो, त्यहाँ हरेक कुरा थियो।
Yes.
जब एक दिन परमेश्वरको उपस्थितिभन्दा बाहिर कुनै तेस्रो व्यक्तिको उपस्थितिमा ऊ गएको थियो नि, त्यसपछि उसको जीवन चाहिँ तहस नहस भयो, उसमा मृत्यु आयो।
तहस
हालेलुया।
मृत्यु आयो।
जबसम्म हामी परमेश्वरको उपस्थितिमा छौँ नि, यो समयमा चाहिँ हामी हरेक समय पल पल, सेकेन्ड सेकेन्ड, मिनट मिनट, 24 घन्टाको 24 घन्टै हामी परमेश्वरको उपस्थितिमा बस्न सक्ने यो सजिलो समय हो। यहाँभन्दा अगाडि चाहिँ यस्तो खालको समय मानिसमा थिएन।
आमेन। थिएन।
हालेलुया। तर हाम्रो समयमा चाहिँ हामी 24 घन्टाको 24 घन्टै हाम्रो हरेक क्रियाकलाप गर्दै परमेश्वरको उपस्थितिमा बस्न सक्छौँ।
हालेलुया।
अनि त्यहाँ चाहिँ शान्ति, त्यहाँ चाहिँ आनन्द छ।
यस।
हालेलुया। किनकि परमेश्वर चाहिँ उहाँले के प्रतिज्ञा गर्नुभएको छ नि, युगको अन्तिमसम्म म तँसँग छु।
यस।
हालेलुया। त्यसकारण गर्दाखेरि परमेश्वर चाहिँ युगको अन्त्यसम्म हामीसँग हुनुहुन्छ।
यस। यो अन्तिम समय, यो अन्तिम समय हामीसँग, मसँग, हामीसँग, मसँग।
त्यसकारण गर्दा हामी हरेक पल परमेश्वरको उपस्थितिमा बस्न सक्छौँ।
यस, यस।
हालेलुया।
आमेन, आमेन।
हामीले जब हेर्छौँ भने मत्ती 1:23 त्यहाँनिर राम्रो कुरा भनिएको छ, हेर कुमारी गर्भधारण हुनेछ, जसले एउटा पुत्र जन्माउनेछ, जसको नाम चाहिँ इमानुएल राखिनेछ, जसको अर्थ चाहिँ के हुन्छ, परमेश्वर हामीसँग।
हामीसँग,
हालेलुया। परमेश्वर हामीसँग, स्वयं परमेश्वर चाहिँ मानिससँग, स्वर्ग छोडेर उहाँ मसँग जिउन आउनुभयो।
हामीसँग, मसँग।
स्वर्गको वैभवलाई छोडेर उहाँ चाहिँ तपाईँ हामीसँग जीवन बिताउन आउनुभयो।
यस, यस, यस।
हालेलुया। हामीसँग जिउन आउनुभयो। अनि यो कुरा चाहिँ सारा जगतको मानिसको लागि चाहिँ साधारण कुरा होइन।
होइन।
हालेलुया।
Yes,
अनि हामी अझ अगाडि हेऱ्यौँ भने यशैया 41:10 ले चाहिँ के भन्छ भने, हामीले सधैँ पढेको वचन हो, तर केही कुरा चाहिँ सधैँ हेरेको वचनबाट पनि नयाँ नयाँ प्रकाशहरू चाहिँ हाम्रो हृदयमा फुटी निस्किन्छ।
yes, yes, yes.
हालेलुया। अनि यही चाहिँ हो परमेश्वरको उपस्थितिमा जिउनुको आशिषमय कुराहरू। यशैया 41:10 नडर किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरो परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु र म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु।
आमेन। उठाउनुहोस्, सम्हाल्नुहोस्।
हालेलुया।
Amen, amen, amen.
उहाँले प्रतिज्ञा गर्नुभएको छ। अब यो वचन यस्तो शक्तिशाली क्रियाशील वचन हो, आकाश र पृथ्वी टलेर जान्छ, यो वचन टल्नेवाला छैन।
Yes, टल्ने छैन।
हालेलुया। यो वचन टल्नेवाला छैन।
यस, यो वचन टल्नेवाला छैन।
हालेलुया। अनि हाम्रो निम्ति यो कति महान अनि कति महिमित कुरा हो, कति शक्तिशाली कुरा हो, अनि कति आशिषमय कुरा हो।
यस,
यो त अनुग्रही कुरा हो।
आशिषित कुरा, अनुग्रही कुरा, अनुग्रही कुरा।
हालेलुया। यो त अनुग्रही कुरा हो। हालेलुया।
हालेलुया।
त्यस कारणले गर्दा परमेश्वरले यो योशूको पुस्तकमा 1:9 पनि यही कुरा भन्नुभयो, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडर, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुन्छ।
हालेलुया। हुनुहुन्छ।
हालेलुया। जब हामी परमेश्वरसँग जिउँछौँ नि, हामी जहाँसुकै जाउँ, जस्तोसुकै अवस्थामा जाउँ, उहाँ हाम्रो साथमा हुनुहुन्छ।
Yes, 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 yes. Amen. हुनुहुन्छ।
हालेलुया। भले तपाईँलाई कसैले फोर्स गर्दैछ ठुलो पाप गर्नलाई, तर तपाईँको खुट्टा चाहिँ परमेश्वरले चट्टानमा बसाल्नु भएको छ। हालेलुया।
यस, आमेन।
कुनै रीतिले चिप्लिन पाउने
आमेन।
यस,
छैन।
पाउँदैन।
हालेलुया।
चिप्लने छैन, चिप्लने छैन,
जब तपाईँ परमेश्वरको उपस्थितिमा हुनुहुन्छ, परमेश्वर तपाईँसँग हुनुहुन्छ, त्यहाँ चाहिँ तपाईँको खुट्टा कुनै पनि रीतिमा चिप्लिने छैन।
आमेन।
चिप्लने
किनकि
चिप्लिने छैन।
छैन।
हालेलुया, शैतान त हामीले हेर्छौँ, शैतान त के कहिले आउँछ र खाउला भनेर ढुक्कैमा कुरिबसेको छ भनेर हामीले वचन भेट्छौँ नि, तर त्यो शैतानमाथि चाहिँ विजय तपाईँलाई बनाउनु भएको छ।
हालेलुया। Yes, yes.
हालेलुया।
विजयी भएको छ शैतान।
परमेश्वरको उपस्थितिमा।
Amen.
हालेलुया।
Yes, amen.
जबसम्म परमेश्वर हामीसँग हुनुहुन्छ तबसम्म हामीलाई सबै कुराको सुरक्षित छ।
आमेन।
हामी अझ अगाडि बढौँ।
यस।
Yes.
जब हेर्छौँ नि भजन सङ्ग्रह 46:6 र 7 हामी यो वचनलाई पढ्नेछौँ। कसैले भेट्नु भने पढ्नु होला, पढिदिनु हुन अनुरोध गर्यो। भजन सङ्ग्रह 46:6 र 7।
जाति जातिहरूमा कोहल्ला छ, राज्यहरू पतन हुन्छ। उहाँले आफ्नो स्वर उचाल्नुहुन्छ, पृथ्वी पग्लन्छ। सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, याकूबका परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। आमेन।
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 यस्तो अवस्थामा पृथ्वी पग्लिन्छ, जाति जातिहरू नाश भएर जान्छ, तर तपाईँ र मेरो साथमा चाहिँ परमेश्वर सदा सर्वदा
Wow, yes, yes, amen, amen.
सदा सर्वदा हुनुहुन्छ।
हुनुहुन्छ।
आमेन।
हालेलुया।
Yes.
यस हो।
Hallelujah.
पृथ्वी टलेर जान्छ, आकाश टलेर जान्छ, तर परमप्रभु हामीसँग हुनुहुन्छ। अनि यो वचन चाहिँ फेरि पनि भन्छ, त्यही वचन हो, आकाश र पृथ्वी टलेर गए तापनि वचन टल्दैन। अझै हामी अगाडि हेऱ्यौँ भने यहाँनिर चाहिँ एउटा अचम्मको कुरा, जब येशू ख्रीष्ट स्वयं आफ्नो भौतिक शरीरमा फेरि बौरी उठेर जब मानिसहरूको माझबाट जिउँदै स्वर्ग जाँदै हुनुहुन्थ्यो, उहाँले एउटा प्रतिज्ञा गर्नुभयो।
आमेन।
हालेलुया। अनि त्यो प्रतिज्ञा हामी हेर्छौँ यूहन्ना 14:16 र 17 मा।
र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। यिनी सत्यका आत्मा हुनुहुन्छ, जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्नेछ न त चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहिरहनुहुनेछ।
Amen.
आमेन।
आमेन।
Amen.
हालेलुया।
हालेलुया।
Hallelujah.
उहाँ स्वर्ग जाँदै हुनुहुन्छ, उहाँले के भन्नुभयो? म पितासँग बिन्ती गर्नेछु अनि तिमीहरूको निम्ति एउटा सल्लाहकार जो चाहिँ सदा सर्वदा हामीसँगै बास गर्नुहुन्छ।
सल्लाहकार बस्नुहुन्छ
Yes, amen.
हालेलुया। अनि पवित्र आत्मा चाहिँ वास्तवमा
Hallelujah.
पवित्र आत्मा।
व्यक्ति हुनुहुन्छ। हालेलुया।
Amen.
पवित्र आत्मा चाहिँ वास्तवमा व्यक्ति हुनुहुन्छ।
Hallelujah. व्यक्ति हुनुहुन्छ।
तपाईँ र ममा चाहिँ उहाँ जीवित बास गर्नुहुन्छ। हालेलुया।
आमेन। आमेन।
Yes, amen.
अनि सदा सर्वदा सत्यको आत्मा हुनुहुन्छ, सत्यको आत्मा हुनुहुन्छ।
सदा सर्वदा, सदा सर्वदा। आमेन, आमेन।
आमेन।
अनि उहाँलाई न त मानिसले देख्छ, तर तपाईँ र हामीसँग चाहिँ उहाँ बास गर्नुहुन्छ।
देख्छ। सदा बास गर्नुहुन्छ।
अनि हामीले चाहिँ उहाँलाई आत्मामा देख्छौँ।
आमेन। पवित्र आत्मा।
हालेलुया।
Yes, amen.
अनि जब उहाँको शरीर जब विश्राममा गयो, उहाँले हामीलाई छोड्नु भएन, उहाँ हाम्रो साथमा आउनुभयो।
Hallelujah.
हुनुहुन्छ।
हालेलुया। किनकि पवित्र आत्मा चाहिँ येशू ख्रीष्टको आत्मा हो।
हो।
हालेलुया। पवित्र आत्मा चाहिँ येशू ख्रीष्टको आत्मा हो।
आमेन। येशूको आत्मा
हालेलुया। अनि उहाँले हामीलाई कुनै रीतिमा पनि त्याग्नुहुन्न, उहाँ चाहिँ हामीसँगै हुनुहुन्छ।
त्याग्नुहुन्न, रहनुहुन्छ।
हामी अझै अगाडि हेर्छौँ रोमी 30:31 मा, 30 र 31 मा, कसैले भेट्नु भने पढिदिनु होला।
आमेन।
यहाँ चाहिँ यस्तो मिठो कुरा लेखिएको छ, जब परमेश्वर हामीतर्फ हुनुहुन्छ भने को हाम्रो विरोधमा हुन्छ र?
कति भन्नु?
हालेलुया।
आमेन। हालेलुया।
रोमी
31.
8:30 र 31।
30 र 31।
हामीले यसमा के भन्ने त? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुन्छ? जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति आफैलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र?
आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
यति मिठो कुरा बोलेको छ, मैले यसलाई केही एक्सप्लेन नै गर्नु पर्दैन, किनकि नयाँ करारमा लेखिएको कुराहरू नि डाइरेक्ट छ, यसलाई घुमाएर फिराएर भन्ने बाँकी केही पनि छैन। हालेलुया।
Yes.
किनकि Direct छ, जे छ डाइरेक्ट छ।
Hallelujah.
सिधै।
हालेलुया।
सिधै।
सिधा कुरा जनतासँग होइन है, यहाँ चाहिँ फेरि सिधा कुरा तपाईँसँग छ।
Yes.
हालेलुया। प्रभुको महिमा भएको होस्। अनि हालेलुया। जब हामी हेर्छौँ नि, उहाँले स्वर्गमा भएको आफ्नै एउटा पुत्र पनि बाँकी राख्नु भएन। कसको लागि? हाम्रो लागि।
हाम्रो लागि।
त्यसमै उहाँले हाम्रो निम्ति चाहिँ आफ्नो स्वर्गीय प्रेम देखाउनु भयो। हाम्रो अपराधको लागि उहाँले स्वर्गबाट रगतको खोला बगाउनु भयो, किनकि उहाँ हाम्रो साथमा रहनलाई।
Yes. Hallelujah.
त्यहाँभन्दा अगाडि चाहिँ हामीले हेर्ने हो भने त्यो जब रगतको खोला उहाँले बगाउनु भएन नि, त्यतिखेरको मानिसहरूमा चाहिँ उहाँ बास गर्नु लायकको थिएन। जब उहाँले स्वर्गबाट आफ्नै पुत्रको रगत बगाउनु भयो अनि मानिसलाई उहाँ बास गर्ने लायकको बनाउनु भयो, अनि उहाँ फेरि मानिसमा बास गर्नुभयो। हालेलुया।
Yes, hallelujah.
परमेश्वर हामीसँग।
सँग।
हालेलुया। अझै अगाडि हेर्छौँ हामी गन्ती 8:20 मा, मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ, हेर युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु।
Wow, yes, amen.
हालेलुया। हेर युगको अन्त्यसम्म, यो युगको अन्त्यसम्म सधैँ उहाँ हाम्रो साथमा हुनुहुन्छ।
हुन्छ।
हालेलुया।
आमेन।
रोमी 8:13 र 14 पनि हामी पढ्नेछौँ। यहाँहरूले भेट्नु भने पढिदिनु हुन म अनुरोध गर्छु।
किनकि पापमय स्वभाव अनुसार
किनकि पापमय स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ, तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ।
जिउँछौ भने तिमीहरू मर्छौ, तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ।
आमेन।
किनभने सबै जो परमेश्वरका आत्माले डोर्याएका हुन्छन्
किनभने सबै जो परमेश्वरका आत्माले डोर्याएका हुन्छन्
तिनीहरू नै परमेश्वरका सन्तान हुन्।
तिनीहरू नै परमेश्वरका सन्तान हुन्। हालेलुया। अचम्मको कुरा त शरीरको कुराहरू निर्मूल पार्यौ भने, हालेलुया, शरीरको इच्छाहरू, शरीरको आकांक्षाहरू चाहिँ निर्मूल पारेर जब हामी आत्मामा अगाडि बढ्छौँ नि, हालेलुया, अनि जब परमेश्वरको आत्माले हामीलाई डोर्याउनु हुन्छ नि, डोर्याउनु भनेको चाहिँ एकदम सिम्पल भाषामा बुझाउनु पर्दाखेरि तपाईँ चाहिँ उहाँको साथ लागेर जानुभयो।
हालेलुया। हालेलुया।
तपाईँ उहाँको साथ लागेर जानु भएन भने त्यसलाई चाहिँ डोरियाएको होइन, घिसारेको भन्छ। हालेलुया। त्यसलाई चाहिँ घिसारेको भन्छ। डोर्याउनु भनेको चाहिँ तपाईँ चाहिँ परमेश्वरको साथ लागेर हिँड्नु हो, अनि चाहिँ परमेश्वरको सन्तान कहलाइन्छ। हालेलुया। अनि तिनीहरू चाहिँ परमेश्वरका सन्तान हुन्। अनि यहाँनिर हामी अझै अगाडि बढ्छौँ। म छिटो छिटै जाँदैछु होला, केही छैन, यहाँहरूलाई अल्छी नलागोस् भनेर। बेलुकै हामी चार्ज भइरहेछौँ कि त्यसले गर्दाखेरि अलिक छिटो छिटै जान्छौँ। हालेलुया। प्रभुको महिमा भएको होस्। हामी हेर्छौँ गन्ती 24:17 यहाँ पनि येशू ख्रीष्टको बारेमा म उहाँलाई देख्दछु, तर अहिले त होइन होला सायद, अहिले त होइन, म उहाँलाई हेर्छु नजिकै त होइन।
म उहाँलाई देख्दछु, तर उहाँले त होइन, तर अहिले त होइन। म उहाँलाई हेर्छु, तर नजिकै त होइन। याकुबबाट एउटा तारा आउनेछ
याकुबबाट एउटा तारा आउनेछ,
र इजरायलबाट एउटा राजदण्ड उदय हुनेछ।
इजरायलबाट एउटा राजदण्ड उदय हुनेछ,
उहाँले मोआबका टाउको किच्याउनु हुनेछ
उहाँले मोआबको टाउको किच्याउनु हुनेछ अनि सेतका सन्तानलाई ध्वंस पार्नुहुनेछ।
अनि सेतका सन्तानलाई ध्वंस पार्नुहुनेछ।
हालेलुया। यो चाहिँ येशू ख्रीष्टको बारेमा भविष्यवाणी भएको हो। यो चाहिँ मैले किन पनि समावेश गरेको हो भने नि, हामी एउटा हेर्छौँ ल उत्पत्ति 19:36 त्यहाँ मोआबीहरूको बारेमा भनिएको छ। एकछिन यसलाई हामी पढ्नेछौँ, यसलाई म अहिले भन्छु। यो चाहिँ मोआबीहरू भनेको चाहिँ नि त्यही व्यक्ति हो मोआबीहरू भनेको चाहिँ जसलाई चाहिँ जसको जो सन्तानहरूलाई चाहिँ परमेश्वरले रुचाउनु भएन। यो छुट्टै विषय हो, मैले यसको लागि एउटा वचन तयार पारेको छु। म यसको लागि चाहिँ बताउने छु यो सन्तानलाई चाहिँ परमेश्वरले किन तयार पारेन, किन रुचाउनु भएन भनेर। यसमा धेरै द्वन्द्वहरू भएको छ पछि गएर यो सन्तानहरूको बारेमा चाहिँ। अनि यो सन्तानको बारेमा चाहिँ हाम्रो विश्वासीहरूमा धेरै प्रश्न आउने गर्छ, धेरै प्रश्न आउने गर्छ मोआबी र अम्मोनीहरूको बारेमा। अनि यसको छुट्टै विषय छ। अनि यो चाहिँ भनिसकेपछि सुरुदेखि अन्तिमसम्म भन्नुपर्ने हुन्छ, किनकि बिचमा कसैले सुनेर उठेर गयो भने आधी बुझ्छ अनि आफैलाई हानि हुन्छ। मतलब आधी बुझ्यो भने गलत बुझ्छ भन्नु खोजेको। प्रभुको महिमा भएको होस्। यहाँनिर चाहिँ के भनिएको छ भने, हालेलुया, यहाँ चाहिँ सेतका सन्तान र मोआबका टाउको कुच्याउनलाई येशू ख्रीष्ट उदय हुनुभएको छ, ताकि मोआबीहरूलाई चाहिँ एउटा शैतानको संज्ञा पनि दिएको छ। टाउको कुच्याउनु भनेको चाहिँ मोआबीहरू चाहिँ वास्तवमा भन्नुपर्दा कोही नभएर लोतको छोरीहरूबाट जन्मिएको सन्तानहरू हो, जसले परमेश्वरले स्वीकार्नु भएन। हालेलुया। अनि यो सम्बन्धमा नि म एक दिन यहाँहरूलाई बुझाउने छु। यहाँनिर के अरे सेतका सन्तानहरूलाई पनि नाश गर्नलाई भन्नुभएको छ। वास्तवमा भन्नु खोजेको चाहिँ येशू ख्रीष्टको सन्तान बनाउनलाई। हालेलुया। उहाँले आफ्नो सन्तान बनाउनलाई हो। Praise the Lord. अनि यहाँनिर हामी हेर्छौँ बाइबलले के पनि भन्छ भने मत्ती 3:9 चाहिँ हामी हेरौँ ल। हामी चाहिँ वास्तवमा ख्रीष्टको सन्तान हो। यहाँ चाहिँ के भन्छ भने अब्राहमलाई तिमीहरूले पिता पिता भन्ने नगर, अर्थात् परमेश्वरले चाहनु भएको भए चाहिँ अब्राहमको लागि ढुङ्गाबाट पनि सन्तान उत्पादन गर्न सक्नुहुन्थ्यो भन्ने कुरा छ। हामी यसलाई पनि हेरौँ थोरै।
अब्राहम नै हाम्रा पिता हुनुहुन्छ भनी आपसमा भन्ने नगर, किनभने म तिमीहरूलाई भन्दछु, परमेश्वरले यी ढुङ्गाहरूबाट अब्राहमको लागि सन्तान उत्पन्न गर्न सक्नुहुन्छ।
आमेन, हालेलुया। हामी चाहिँ परमेश्वरको सन्तानहरू हो, किनकि
यस, आमेन, आमेन।
यूहन्ना 1:14 यूहन्ना 1:13 अनुसार हामी चाहिँ परमेश्वरबाट जन्मिएका हौँ। हालेलुया। हामी चाहिँ परमेश्वरबाट जन्मिएका हौँ।
हालेलुया।
हामी चाहिँ परमेश्वरबाट जन्मिएका हौँ।
हालेलुया। यी शरीरको इच्छाद्वारा होइन, अनि रगतद्वारा होइन, हामी चाहिँ स्वतः परमेश्वरबाट जन्मिएका हौँ।
Yes.
हालेलुया।
Hallelujah.
त्यसकारण हामी परमेश्वर चाहिँ हामीसँग हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ। लास्ट एउटा हेर्छौँ हामी कलस्सी 3:16।
ख्रीष्टको वचन तिमीहरूमा प्रशस्ततासँग बास गरोस्,
ख्रीष्टको वचन तिमीहरूसँग प्रशस्ततासँग बास गरोस्,
पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाऊ,
पुरा बुद्धिमानी साथ एउटाले अर्कोलाई सिकाओ।
अर्ती देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञ साथ भजन, स्तुति र आत्मिक गान गाओ। आमेन।
आमेन, हालेलुया। यहाँनिर चाहिँ आएर भजन, स्तुति र आत्मिक गान चाहिँ कृतज्ञता साथ गाओ। हालेलुया। अनि यसकारण यस युगको अन्त्यसम्म चाहिँ परमेश्वर हामीसँग हुनुहुन्छ।
हालेलुया। हुनुहुन्छ।
हालेलुया। अनि यही वचनले यहाँहरूलाई प्रशस्त प्रशस्त आशिष दिएको होस्।
आमेन।
अनि म वचन यतिमै राख्दै अनि यो समय चाहिँ फेरि हाम्रो नानीलाई दिँदै यहाँहरूलाई फेरि जय मसीह।